आज हामी यति बेला गैँडाकोटको एउटा डग फार्ममा आइपुगेका छौँ। झरे खोलाको नजिक नजिक छ। हामीलाई फोन गर्नुभएको थियो। अनि अजिङ्गर कति बेला देख्नुभएको हजुरहरूले?
यो भयो एक घन्टा अगाडि।
एक घन्टा अगाडि।
यो एक घन्टा जति भयो हजुर।
घन्टा अगाडि।
ए, कसले देख्नुभयो पहिला? भाइले देख्नुभयो।
हजुर।
के छ त्यो अजिङ्गरदेखि डर लागेको थियो थिएन?
झ्यापै हेरेँ, अजिङ्गरले टोक्न त टोक्दैन, थाहा थियो त्यो मलाई होइन। त्यो हुनाको कारणले त्यो चलेको पनि थिएन, चल्ने भए भए त डर अलिकता उस हुन्थ्यो।
केही खाएको छ त्यसले?
अलिक पेट छ,
केही खाएको जस्तो त छ
पेट चाहिँ ठुलो छ।
पेट ठुलो छ।
यता कोही हुनुहुन्छ कि नै?
छैन छैन छैन,
हुनुहुन्न
फाल्दै हुन्छ
हुन्छ हुन्छ हुन्छ
अर्कै छ त आँखा अजिङ्गरै हो।
यो अजिङ्गर होइन सर?
ब्युटिफुल छ। सनम दाईको पछि बस्ने हो म चाहिँ।
भाइ।
होइन, म त पुरा समातिदिन्छु नि, आफूले समात्न नदिएर त भने।
पहिला ग्लोभ्स लगाउनु अनि।
त्यसो भए ग्लोभ्स लगाएन। छोरो
अनि
च्याप्पो गर, च्याप्पो गर्दा बित्तिकै ठ्याक्कै समाइहाल्छ है। आउँछ है, बिस्तारै जाउँ, यसको टाउको निस्क्यौँ त, बिस्तारै जाउँ, च्याप्प चापिहाल्छ। जाउ जाउ, ल ल ल, माथि हल्का जाउँ माथि पहिला।
तलपट्टि
अँ त्यो हो।
ल तिमी यता हो, दिइहाल दिइहाल। कडा छ है त्यो, उता हात छुटाउला है, ध्यान गर, हात बेर्नु।
समात्नु भयो।
त्यसले दिशा गर्छ है। अब एकछिन छोडिदिनु, एकछिन छोडिदिनु।
कति बलियो
बोरा छ तपाईँहरूसँग?
बोरा
काँचुली कि काँचुली फेर्नलाई ठिक्क परेको यो
अँ यसले के खाएको थियो कि पेट त अघि पेट चाहिँ ठुलो थियो,
छैन। ए
अघि ठुलो थियो हजुर।
अघि बस्दाखेरि सायद ठुलो भएर छुटेको कुरा होला।
होला होला होला।
बोरा भएन।
बोरा यो छ,
के गर्ने भयो आज? अन्दाजा 12 किलो जति होला।
12 फिट भनेको 12 किलो,
12 फिट त छैन होला
12 फिट छैन,
लम्बाइ 12 फिट छैन होला।
सुगयो है सुगयो।
सुगरिएको छ, हात्ती गरिएको
है। हामी पनि यस्तो
पाइथनको बारेमा केही थाहा छ हजुरलाई?
पाइथनको बारेमा जोस बेटार छ र अनि यसले आफ्नो साइजभन्दा ठुलो चाहिँ यसले पचाउँछ भन्ने कुरा थाहा थियो।
छोरा तिमी बोलिदेऊ त। हो, यसको मुखभन्दा 5 गुणा ठुलो यसले चाहिँ आहार गर्न सक्ने क्षमता हुन्छ कि यसमा, आफ्नो मुखभन्दा 5 गुणा ठुलो।
5 गुणा ठुलो।
र यसलाई समाउने क्रममा पनि जस्तै अहिले हजुरहरूले छोरीलाई पनि देख्नु भएको थियो होला धेरै ठाउँमा,
हजुर।
यो बटार्न पायो भने ए यो आफ्नो हातलाई उ गर्नको लागि यति गर्नु।
ग्लोभ्सले मिल्दैन
बेरो धेरै ल बोरो थापौँ त,
कस्तो गनाएको।
अनि पिसाब फेरि फेरि छ त अनि।
औँला भेटाउला है।
ल जाऊ अब राम्रोसँग बस्नु यतै हो नि, यस्तो ठाउँमा आयो भने बेकार
ल
होइन। आत्तिको
लेभल पहिला लेभल मिलाउँछ फेरि।
टाउको निकाल्नु पर्छ है।
अब
कस्तो मैलो मुख गरेर बसिरहेको पछाडिबाट बनाउनु।
आफूले चाहिँ आफूलाई कम्फोर्टेबल बनाउँछ कि त्यसले। अब
एकछिन ढक्कन उ गरिदिनु त, आफै बस्छु। हो, यो पूर्ण रूपमा अविषालु हुन्छ। यसले चाहिँ सिधै भन्नाले टोकेर विष लाग्ने भन्दा पनि यसले चाहिँ बेरेर मार्ने अनि त्यसपछि निल्ने स्वभाव हुन्छ यसको। अहिलेसम्म त्यसरी मानिसलाई नै क्षति पुऱ्याएको चाहिँ छैन, तर कुखुराको चल्लाहरू, कुखुराहरू नै, अनि त्यसपछि बाख्राको पाठाहरू, कुकुरहरू त्यस्तो चाहिँ खाइदिन्छ यसले।
खरायो
खरायो, सानसानो प्रजातिहरू हुन्छ नि, यो चाहिँ खाइदिन्छ। अनि यो चाहिँ पूर्ण रूपमा अविषालु। अलि बेसमारी बेऱ्यो भने हातखुट्टाहरू नै भाँचिदिने त्यस्तो हुनसक्छ। त्यही भएर चिन्नु पर्यो सर्प। यही सर्पसँग झुक्किने अर्को रसल्स भाइपर भन्ने पनि हुन्छ।
सेम त्यस्तै हुन्छ। यो आजको जति छ हामीले चाहिँ कालो देखेका छौँ यसलाई।
हजुर,
प्राय अजिङ्गरहरू यसको तल्लो भागमा चाहिँ प्यालो प्यालो देखिने गर्थ्यो, यो चाहिँ एकदम कालो देखिएको छ क्या आज। त्यसले गर्दाखेरि पनि ठुलो पनि कम्तीमा पनि हामीले एक हिसाबले हेर्ने हो भने 6-7 किलाको कुखुराहरू केही नभए पनि 7वटा 8वटा कुखुराहरू निल्न सक्छ।
यो ठुलो पनि रहेछ है, आफूभन्दा 5 गुणा ठुलो कुरा चाहिँ खान सक्छ क्या आफ्नो मुखभन्दा।
क्यापेसिटी चाहिँ त्यति हुन्छ। अनि यसको त्यो शरीर फेजेबल भएको कारणले गर्दाखेरि चाहिँ जति खायो त्यो फस्टिँदै जान्छ। र सर्प नपालौँ, सर्प समाउँ अनि छोडिदिउँ होइन।
नेपालमा त लिगलै छैन।
अजिङ्गर त अहिले तपाईँको हामीले यो समातियो नि, अब एकचोटि ओडालाई कल गर्नुपर्छ हामीले, किन भन्दा जुन ठाउँबाट समातेर हिँडिन्छ बाटोमा कसैले यसले त व्यापार गर्न लिएर हिँडेको थियो अरे भनिदेला, अनेक कुरा हुन्छ नि त होइन। आज त यत्रो मिडिया छ, हामी पत्रकारहरू छौँ, हजुरहरू हुनुहुन्छ, पत्रकार हुनुहुन्छ होइन, सबैको सामुन्ने गर्दा केही भएन। तर हामीले जहाँ पनि जाने गर्छौँ अजिङ्गरहरू समाउँदा चाहिँ ओडालाई या वन कार्यालयलाई खबर गर्ने गर्छौँ। सकेसम्म अहिले भर्खर तपाईँको बिचमा चाहिँ हामी वन कार्यालयको वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई फोन गर्छौँ, गैँडाकोट सामुदायिक वनको। उहाँलाई फोन गरिसकेपछि उहाँले के प्रतिक्रिया दिनुहुन्छ एकचोटि हेरौँ उहाँलाई पनि। उसले खाएको पनि देखाएको छैन होइन, अनि यो हो भनेर चाहिँ उनले जचाउन गइन् डक्टर कहाँ, डक्टरले यसो भन उसो भन, त्यो चाहिँ जहाँसम्म लाग्छ हामीलाई कतिसम्म सत्य हो त्यही मान्छेसँग पुगे मात्रै थाहा हुन्छ। अहिले कतिपय मान्छेले काठमाडौँमा म माता हुँ भनेर धामन सर्प घाँटीमा बेरेर होइन, हरेरामका भजन लगाएर त्यहाँ काठमाडौँको मान्छेलाई धेरैलाई त थाहा छैन नि त बिचरा, सर्प भन्दा बित्तिकै सातो जान्छ, ओहो त्यत्रो नाग घाँटीमा राखेको हुन्छ, वास्तवमा नाग कुन हो भन्ने थाहा छैन कसैलाई पनि। त्यो धामन सर्प हामीले पनि घाँटीमा हालेर हिँड्न सक्छौँ, तर प्राणीको जङ्गलमा बाँच्ने चाहिँ उसको चाहिँ एउटा जङ्गलमा बाँच्ने प्राणी भएको कारणले जङ्गलमै छोड्नुपर्छ। अब त्यहाँ घाँटीमा राखेर नजिक नआउनु होला, यसले टोक्न सक्छ भनेपछि त्यहाँको मान्छे अटोमेटिक चाहिँ डर आएको फिल हुन्छ उसलाई। त्यसैको बारेमा अनेक चिजहरू भनिदिने भनेपछि गलत कुराहरूमा चाहिँ कहिले पनि ध्यान नदिउँ। हामीले एउटा भिडियो पनि बनाएका थियौँ, यदि हामी माताप्रति दिदीहरूप्रति सम्मान छ, तर जे चिज सही हो त्यो चिज देखाउनुहोस्। संसार धेरै अगाडि पुगिसकेको छ, अहिले एउटा कुनामा बसेर यो गर्दैछु भनेर हुन त्यसको बारेमा त धेरै कुरा बाहिर भइसकेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो नगर्नुहोस्, सर्प चिन्नुहोस्। सर्पले भर्खर अस्ति भर्खर मात्रै फर्पिङमा एकजना भाइलाई टोकेको थियो, हिमालयन पिट भाइपरले। हामीले सकेसम्म चाँडै पाटन अस्पताल होइन भने महाराजगञ्ज अस्पताल लानुहोस् भनेर भनेका थियौँ। उहाँहरूले चाहिँ अब कान्ति बाल अस्पतालमा लिएर गएको खबर थाहा पायौँ र 2 दिनपछि चाहिँ उहाँ बित्नुभयो है। बित्नुभएको हिमालयन पिट भाइपरले सामान्यत भन्दा तपाईँ हामी जतिको चाहिँ इनर्जी भएको मान्छेहरूलाई चाहिँ टोक्यो भने, इम्युनिटी पावर धेरै भएको मान्छेलाई टोक्यो भने सित्तीमिति मान्छे मर्दैन, हात सुन्निने दुःख पाउने त गर्छ, तर त्यो बाबुमा इम्युनिटी पावर पनि कम भएको अनि फेरि जुन सम्बन्धित ठाउँ हो त्यहाँ नलानुको कारण पनि मृत्यु भयो कि। त्यही भएर जहिले पनि सर्पहरूले टोकिहाल्यो भने सकेसम्म त टोक्नै दिन भएन, टोक्ने वातावरणै बनाउनु भएन। यदि बाइचान्स ढुकेर टोकिहाल्यो भने सकेसम्म जहाँ सर्पले टोकेको उपचार हुन्छ त्यो ठाउँमा जाउँ, हामी चाहिँ त्यो आग्रह गर्न चाहन्छौँ।
ओ यहाँ बाल्टीभित्र छ।
यस्तो हुन्छ सर्पको एउटा अब नेपालकै सन्दर्भमा भन्नुहुन्छ भने हामीले भरतपुर अस्पतालमा देखेको जबसम्म उसलाई विष लाग्दैन नि, विषको चाहिँ सबै कुराहरू देखिन्न, लक्षण देखिन्न, तबसम्म एन्टी स्नेक भ्यानम नै दिँदैन।
त्यो पालमा
फेरि एन्टी स्नेक भ्यानम भनेको कस्तो भन्नुहुन्छ भन्दाखेरि जबसम्म सर्पले टोकेको मान्छे हो भन्ने थाहा छ हुँदैन, एन्टी स्नेक भ्यानम दियो भने त्यो मान्छे फेरि त्यसै मर्छ।
नजिक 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 म त खोल्न लागिहाल्छु।
त्यही भएर चाहिँ सबभन्दा पहिला भनेको चाहिँ सर्पले टोकेको हो कि होइन पत्ता लगाउनु पर्यो। तपाईँले अघि भन्नुभयो नि जस्तै त्यसको सर्पको लक्षण देख्न सकिन्छ होइन, उसमा के के लक्षणहरू भए होइन, त्यसपछि टोकेको घाउहरू देख्न सकिन्छ, त्यस्तो भयो भने मात्रै पत्ता लगाउन सकिन्छ। अर्को कुरा हजुरले सोध्दै गर्दा म एउटा सर्प उद्धारकर्ता मात्रै हो, मैले किताबमा पढेको सुनेका कुराहरू मात्रै भन्ने गर्छु, विशेषज्ञ होइन। त्यसले गर्दा यो बारेमा चाहिँ मैले धेरै बोल्नु उचित हुन्छ जस्तो लाग्दैन। हिँड्ने भनेको रफ्तारमा हिँड्न पायो भने उसले यति चाँडै रफ्तारमा हिँड्छ, तर सामान्यतया कसैले नजिस्काएसम्म त हिँड्दैन, अनि दिउँसोमा पनि त्यति धेरै देखिँदैन। यसको बिहान पख अहिले चाहिँ जस्तै पानी एकदम पर्छ नि, खोलाहरू बढ्दै गए, खोलाको किनारहरूमा बस्ने ठाउँमा पानी पस्यो, त्यसपछि त्यहाँबाट निस्के यिनीहरू, निस्किसकेपछि चाहिँ अब अलिकन ओभानो ठाउँमा जङ्गल नजिकै भएको कारणले गर्दाखेरि त्यहीँबाट झरेको हुनसक्छ। र यस्तो कालोमा चाहिँ हामीले पनि देखाएको थिएन अहिलेसम्म।
मैले पनि आफैले देखेको थिइनँ यति धेरै कालो।
यो आँखा डिफ्रेन्ट भएको।
म आउनु देख्ने बित्तिकै मैले त यो त अजिङ्गर हो, यो त सर्प होइन।
अनि
अब भाइले त सर्प भनेको थियो मलाई, मैले सर्प होइन यो अजिङ्गर हो भनेको।
थाहा पाउनुभयो। हजुर हजुर हो। फेरि यो त्यति आक्रामक चाहिँ रहन्छ। हामीले हेऱ्यौँ, हामीले कति उद्धार गऱ्यौँ होइन, सिधै हान्ने खालको।
छैन अजिङ्गर त एकदम लेजी पनि हुन्छ यिनीहरू त।
अघि भाइले भन्नुभएको थियो नि टोक्दैन भनेर, 3 चोटिसम्म मेरै हातमा टोकेर म रगताममै भएको छु। त्यसले गर्दाखेरि टोक्दैन भन्ने हुँदैन, विष हुँदैन भन्ने मात्रै हो। यसले टोकिसकेपछि चाहिँ उपचारमा अब सकेसम्म अस्पताल जाने, टिटीको सुईहरू लाउने गर्नुपर्छ र जुन ठाउँमा टोक्छ अलिकति नरम ठाउँ फेला पऱ्यो भने मासु सर्लकै निकालिदिन्छ।
अनि के थियो भन्दाखेरि टक्क टिन उचालेर यसरी तानेको थिएँ, यसो अजिङ्गर देख्यो, हल्लिएको पनि थिएन, केही पनि थिएन। अनि गएर एकछिनपछि 10-15 मिनटपछि यसो फोटो खिच्ने क्रममा चाहिँ अनि बल्ल एकछिनपछि बल्ल चल्यो क्या त्यो, आनन्दमै थियो क्या ऊ।
ए ऊ आनन्दमा थियो होला। गैँडाकोट र चितवनमा, चितवन जिल्ला र गैँडाकोटमा यदि कहीँ सर्पले टोक्छ भने सबैभन्दा तपाईँ चाहिँ सरकारी अस्पताल जानुहोस्, भरतपुर सरकारी अस्पताल। त्यो बाहेक कुनै पनि अस्पतालमा चाहिँ उपचार छैन। जस्तै हुनसक्छ कुनै ठुलो अस्पतालमा लिएर गइयो, त्यहाँबाट एन्टी स्नेक भेनम लगाएर दिन सक्ने सम्भावना चाहिँ होला, तर अलिकन विज्ञ भएको, त्यसको बारेमा थाहा भएको भनेको चाहिँ भरतपुर सरकारी अस्पताल नै हो, त्यो बाहेक अन्त छैन।
नमस्कार सबैजनालाई, म खुसबु भण्डारी चितवनबाट। हाल 6 महिनादेखि चाहिँ म आफ्नो बाबालाई पछ्याएर सर्प उद्धार गरेर हिँड्ने गरेकी छु। 5 गुणा भन्दा पनि आफ्नो वेटभन्दा 5 गुणा होइन कि आफ्नो जति मुख हुन्छ नि त्योभन्दा चाहिँ 5 गुणा ठुलो कुरा चाहिँ उसले आहार गर्न सक्छ भन्ने हो।
हजुर
पच्छ उसमा त्यो, अब लाइक सिँगे कुखुरा खाएको छ भने पनि उसले त्यो चाहिँ अलि टाइम लागे पनि आफ्नै जिउभित्र पचाउँछ। त्यो पचाउन नसकेर भन्दा पनि यो सर्प अजिङ्गरहरू मुख्य गरी चाहिँ हरेक सर्पमा यो गुण चाहिँ हुन्छ, तर मुख्य गरी अजिङ्गरहरूमा चाहिँ हामीले धेरै देख्ने गरेका छौँ।
यही हो, त्यही मान्छेले पनि यताउता पुच्छर चलाइदिएर या अथवा लौराले यसो तर्काएर पठाउन सकिन्छ। त्यो उपाय अप्नाउनु हस्
अब यसले केही खाएको छ अनि हामीले त्यसलाई हालमै चलाइदिइहाल्यौँ भने चाहिँ सायद मैले यो खाएर गल्ती गरेँ, मैले यो ओकालेँ भने मलाई छोडिदिन्छन् भन्ने भाव हुने हुनाले चाहिँ त्यसले त्यो उतिखेरै ओकालिदिने हो।
हजुर, म यहाँ चाहिँ भर्खर उद्धार भयो अजिङ्गर चाहिँ लगभग 12 13 के अरे 15 किलाको छ। सिजनले गर्ने। हजुर हजुर, हस् हस् हस्।
त्यस्तो पचाउन नसकेर भन्ने चाहिँ मैले अहिलेसम्म थाहा पाएको छैन।
ल
हामी चितवनको पनि धेरै अलि शुक्रनगर भन्ने ठाउँसम्म, त्योभन्दा अझै तलसम्म गएका छौँ र गैराकोटको चाहिँ पहिलोचोटि हो यहाँसम्म आएको म आफू चाहिँ। अजिङ्गर आजसँग 4वटा भयो
दोस्रोचोटि हो तिमी आएको, अस्ति नै धामन उद्धार गर्यौ नि घरभित्र आएर।
यहाँसम्म भनेको कि यति टाढा भनेको।
ए।
अनि त्यसपछि अजिङ्गर आजसँग 4वटा भयो, अनि अरू चाहिँ धामन, ट्रिङ्केट अनि उल्फ स्नेकहरू गरेर 8-10वटा। डर त अवश्य पनि लाग्छ होइन, क्रिपी क्रलिजहरूसँग लगभग सबैसँग डर लाग्छ, तर अब हामीभन्दा बढी उहाँहरू डराइराख्नु भएको थियो, अब हामीले आएर उद्धार गऱ्यौँ भन्नाले हजुरहरू नभए नि अरू अन्य ठाउँमा पनि कति धेरै यो पो अविषालु छ भन्ने थाहा थियो हजुरहरूलाई। यसैको ठाउँमा करेटहरू भएको भए, सुत्ने बिस्तारा नजिकै भएको भए त अवश्य पनि मानिसहरू डराउनु भएको हुन्छ नि त। अनि त्यो ठाउँमा गएर उद्धार गरिसकेपछि उहाँहरू खुसी हुनुहुन्छ त्यो देखेपछि। अनि बाबा सँगसँगै हुनुहुन्छ, बाबाले जसरी मलाई अगाडि बढाइराख्नु भएको छ, उहाँको हिम्मत साथले गर्दा चाहिँ अलिक कम डर लाग्छ, तर डर चाहिँ लाग्छ। बाबालाई नै फलो गर्नुपर्छ, किनकि उहाँलाई मलाई भन्दा धेरै कुरा थाहा छ, उहाँ मभन्दा धेरै पहिलादेखि नै यो काममा लाग्नुभएको हो, उहाँलाई मलाई भन्दा धेरै कुराहरू थाहा छ, त्यही भएर उहाँले भनेकै कुरा अनुसार गर्नुपर्छ। अध्ययन भन्दा पनि आफै सेल्फ स्टडी, त्यो डाक्टर देव सरले लेखेको एउटा बुक छ मसँग, बाबालाई दिनुभएको थियो त्यो बुक, अनि इन्टरनेटहरू, युट्युब भिडियोहरू त्यस्तैबाट।